ॐ श्री परमात्मने नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्करजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेतोः। परब्रह्म परमात्मा भगवान देवाधिदेव महादेव तथा भगवान विष्णु र सृष्टिकर्ता ब्रह्मा, इन्द्र, यम, वरुण, कुबेर आदि सम्पूर्ण देवताहरूका चरणमा कोटि कोटि वन्दना गर्दै हाम्रा सम्पूर्ण दिवंगत भएका पितृहरूका चरणमा कोटि कोटि नमन गर्दै हाम्रा दिवंगत पितृहरूको वैकुण्ठ पद प्राप्ति होस्, सुख शान्ति प्राप्ति होस् भन्ने पवित्र कामना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा यो युट्युब च्यानल धर्म विज्ञान अन्तर्गत यो प्रातःकालीन धार्मिक अनुष्ठान धर्म विज्ञान कार्यक्रममा सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा म भागवताचार्य घनश्याम ढकालको। आदरणीय सज्जन, हामी प्रातःकालीन धार्मिक अनुष्ठान मार्फत यहाँहरूका घर घरमा, कोठा कोठामा, छोटा छोटामा आइपुगेका छौँ र हामीले यो युट्युब च्यानल मार्फत हामीले प्रातःकालीन समयमा 5:30 बाट 5:59 सम्मको समयमा यो कार्यक्रम प्रसारण गर्ने हाम्रो लक्ष्य छ र हामी यो कार्यक्रम मार्फत जोडिनेछौँ। र यसमा पर्व विशेष, मासिक व्रत विशेष र बार व्रत विशेष र विशेष किसिमले धर्मशास्त्रहरूबाट हामीले विहित कर्म कसरी गर्ने, शास्त्रले निर्दिष्टता गरेको कर्म के हो र हामीले आप्तवचन प्रमाणअनुसार, शास्त्र प्रमाणअनुसार, प्रत्यक्ष प्रमाणअनुसार हामीले कर्महरू के के गर्दैछौँ र गर्नुपर्ने इति कर्तव्यता के हुन् र शास्त्रको विधि के हो, विधि सम्मत के हो, यो कुरालाई अलिकति हामीले सामाजिक, धार्मिक र वैज्ञानिक रूपमा धर्म विज्ञानको महत्त्व के हो, यो विषयमा विशेष निहित रहेर हामी धार्मिक चर्चा गर्नेछौँ। र गीताको वचन अनुसार यो शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न सिद्धिमवाप्नोति न सुखं न परां गतिम्। यो शास्त्रको वचन अनुसार, गीताको वचन प्रमाण अनुसार, भगवान कृष्णले अर्जुनलाई बताएको वचन अनुसार हामीले शास्त्रसम्मत कर्म गर्न सकेमा त्यो शास्त्रसम्मत कर्मद्वारा मात्रै जीवनमा सुख शान्ति र आनन्द प्राप्ति हुन्छ। यदि शास्त्रविधि छोडियो भने शास्त्रविधि छोड्दा तपाईँ हामीलाई तत्सुख प्राप्ति हुँदैन। हामीले त्यो शास्त्र विधि के हो त, त्यसको वैज्ञानिक पक्ष, धार्मिक पक्ष र अनि सामाजिक पक्ष के हो, हामीले ती कर्महरूलाई कसरी कर्म गरेर अगाडि बढ्नु र बढाउनु पर्दछ। जसरी कोही पनि सब्जी पकाउनेवाला भान्सेले, सब्जी पकाउनेवाला रसोईवालाले सब्जी पकाउँदा पहिले सब्जीलाई टुक्रियाएर अनि कराईमा भुटुन लगाएर ठिक्क तातेपछि नुन मरमसला लगाएर च्वैँ बनाएर ओइरेपछि केही बेर पकाएपछि अनि मरमसलाहरू पुनश्च लगाएर केही बेर पकाएर अनि अन्तिममा केही विशेष मसलाहरू भए लगाएर झिक्दा त्यो मिठास हुन्छ। तर त्यही सब्जीलाई हामीले टुक्रियाएर अनि कराईमा लगाएर अनि उमालिसकेर आधा पाकिसकेपछि मरमसला लगाएर झिक्ने बेलामा तेल लगायो भने त्यही सब्जी मिठो हुँदैन, टेस्ट हुँदैन। यसर्थ हामीले के बुझ्नु पर्दछ भने त्यो सब्जीलाई पकाउने प्रक्रियामा रसोईवालाले गर्ने कर्म सही भयो भने मात्रै मिठो हुन्छ। र हामीले पनि मानव जीवन पायौँ, हेर्नलाई आँखा पायौँ, सुन्नलाई कान पायौँ, सुँघ्नलाई नाक पायौँ, काम गर्नलाई हात पायौँ, अनि हिँड्नलाई गोडा पायौँ। र यी सम्पूर्ण इन्द्रियहरूलाई सही कर्ममा लगाएर अनि जीवनमा सुख शान्ति र आनन्द प्राप्ति हामीले कसरी गर्ने र धर्मको लक्ष्य के हो? यो प्रातःकालीन समयमा यो अमृतमय बेला हो, प्रातःकालको बेला अमृतमय बेला हो। रातभरि चोर्दै गरेका चोरले पनि कमसेकम बिहान उठेर हात मुख धोएर राम राम भन्दै गरेको बेला हो। हिजोको तनावबाट आजको दिनलाई ऊर्जावान बनाएर हामी शक्तिशाली र सर्वशक्ति सम्पन्न बनाउनका लागि यो प्रातःकालीन अमृतमय बेलामा हामी तपाईँका घर घरमा कोठा कोठामा आउने लक्ष्य गरेका छौँ र यो लक्ष्यमा यहाँहरूले पक्कै साथ दिनुहुनेछ। अहिले चलिरहेको छ पितृपक्ष, श्राद्ध पक्ष। अब पितृ भनेका को हुन्, पितृ कसलाई भन्ने, अनि पितृहरूलाई पिण्डदान कसरी गर्ने, श्राद्ध कसरी गर्ने, श्राद्धमा प्रयोग गर्ने सामग्रीहरू इति कर्तव्यताहरू के हुन् र श्राद्धादि कर्महरू कसरी गरिन्छ आदि कर्मको जो चर्चा हो हैन। अब श्रद्धया क्रियते अनेन इति श्राद्धम, हामीले श्रद्धापूर्वक दिवंगत हुनुभएका पितृपितामहादिका, मातृपितामही प्रपितामहादिका, मातामह प्रमातामह वृद्ध प्रमाता महादिका नाममा हामीले हविष्य पदार्थ सङ्कल्प र मन्त्रात्मक रूपमा कव्यको रूपमा हामी जो प्रदान गर्दछौँ, तर्पणको जलको माध्यमबाट, अन्नको माध्यमबाट र पक्वान्न पायसको माध्यमबाट पितृहरूसँग हामी जोडिरहेका हुन्छौँ। र हामीले पितृ के हुन् त्यो चर्चा हामी गर्दै जाउँला। हामीले श्रद्धापूर्वक श्राद्ध गर्नाले हाम्रो पितृको आशीर्वादले हाम्रो वंशलता फैलिएर जान्छ, वंशलता फैलिन्छ। जसरी बरका फेदमा पानी लगायो भने, रुखका फेदमा पानी लगायो भने त्यो पानी जराको माध्यमबाट अनि बोक्रामा, डाक्लामा, पातमा, मुनामा, फुलमा, फलमा सबैतिर गएर ऊर्जावान फलहरू लाग्दछन्। त्यसै गरी हाम्रो गृहस्थ जीवनको फल भनेको सन्तति हुन्, सन्तान हुन्। वास्तवमा शास्त्रले तपाईँ हामीलाई आफू मात्रै सुख शान्तिमा बाँचेर होइन, हामीले माता पितालाई दुःख दिएर जन्म दिएर धराधाममा आयौँ र हामीले पनि सन्ततिको जन्म गराएर ती सन्ततिहरूलाई हामीले पनि हुर्काएर बढाएर अनि यति कर्तव्यता कर्म गर्दै आउँदै गरेका सन्ततिहरूको संरक्षण र अनि दिवंगत भएका पितृहरूको स्मरण गर्ने तपाईँ हाम्रो बडा ठुलो विधि र परम्परा छ। वास्तवमा वर्तमान जीवन मात्रै होइन, हो यस जीवनभित्र तपाईँ हामीले गर्नुपर्ने यति कर्तव्यता के हो त भन्ने प्रसङ्गमा र तर्पण गर्नाले सन्तानहरू कसरी दीर्घायु हुन्छन्, जसरी रुखका फेदमा पानी लगायो भने त्यो पानीले गर्दा फलहरू राम्रा लागे जस्तो हामीले पनि पितृहरूलाई तर्पण अन्न र जलद्वारा र पक्वान्न पायसद्वारा सन्तुष्ट गराएमा हामीलाई सन्तति वंशलता कहिले पनि छुट्दैन भन्ने शास्त्रीय वचन छ। र अहिले कन्या राशिमा सूर्य गएका बेलामा महालय श्राद्ध भनिन्छ। महाआलय, महा भनेको ठुलो हो, आलय भनेको घर हो, पितृहरूको महानतम घर हो। अब हुन त श्राद्ध 96 प्रकारका हुन्छन् भनिएको छ, तर पनि कन्या राशिमा सूर्य गएका बेलामा गृहस्थ व्यक्तिले पितृहरूका निम्ति जो हव्यकव्य पदार्थहरू, जो हविष्य पदार्थहरू मन्त्रात्मक माध्यमबाट प्रदान गर्छन्, तत्पदार्थ पितृहरूले ग्रहण गरेर हामीले आशीर्वाद प्रदान गर्नुहुन्छ। यसर्थ सज्जन, हामी अहिले प्रत्येक घर घरमा मुण्डनादि कर्म गरेर पितृभक्त भएर बसेका छौँ। अवश्यमेव पितृहरूको हामी सबैलाई आशीर्वाद प्राप्त होस्। आगामी कार्यक्रममा पितृहरू र यो कन्या राशिमा सूर्य गएका बेलामा असोज महिनामा महालय श्राद्ध किन गरिन्छ, यी पक्षहरूमा हामी चर्चा परिचर्चा गर्दै जानेछौँ र यहाँहरू जोडिँदै रहनुहोला भन्दै कार्यक्रमबाट मेरो वाणीलाई विश्राम दिन अनुमति चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।